असाढ 15 गते विशेष दही चिउरा खाने दिन आलुको अचार नभई त कामै चल्दैन नि साथीहरू। सो आज म हजुरहरूसँग भुटेर बनाएको एकदमै स्वादिलो हुने आलुको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा एकदमै स्वादिलो हुन्छ साथीहरू। हजुरहरूले पक्कै पनि पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम फ्रेन्ड्स, हजुरहरूलाई नेपाली साइन्स फुड कर्नरमा फेरि पनि स्वागत छ। टक्क अमिलो पिरो मुखै रसाउने आजको एकदमै स्वादिलो आलुको भुटुवा अचार बनाउनको लागि मैले सानो खाले जुन आलु हुन्छ त्यसलाई मैले यहाँ उसिनेर लिएकी छु। यदि हजुरहरूसँग यस्तो सानो आलु छैन भने ठुलो आलुलाई उसिनेर सानो सानो टुक्रामा काट्न सक्नुहुन्छ, तर यसरी सानो आलुको अचार नि साथीहरू एकदमै मिठो हुँदो रहेछ। हजुरहरूसँग छ भने पक्कै पनि यसरी बनाउनुहोला। अब यसबाट 4-5 पिस जति आलु म साइडमा राख्दैछु, म यसलाई पछि युज गर्नेछु। अब चाहिँ नि हामीले आलुमा थोरै नुन, थोरै बेसार र थोरै रातो धुलो खुर्सानी राखेर राम्ररी कोट गर्ने आलुमाथि। यहाँ अब मसलाको कोटिङ आलुमाथि एकदमै राम्ररी भइसकेको छ। अब आलुलाई एकैछिन साइडमा राखौँ। यहाँ मैले जुन चारवटा जति उसिनेको आलु छुट्टै निकालेकी थिएँ, अब यसलाई म हातले एकदमै मसिनो हुने गरी म्यास गर्छु। अब यतिको म्यास गरिसकेपछि म यसमा थोरै पानी राखेर आलु र पानीको घोल बनाइहाल्छु। यो आलुको घोललाई चाहिँ नि साथीहरू मैले पछिबाट अचारमा मिक्स गर्नेछु। यसरी आलुको अचार चाहिँ नि एकदमै मिठो लपक्क परेको बनेर तयार हुन्छ। अब म ग्यासमाथि कढाई बसालेर थोरै तोरीको तेल तताउँदैछु। तेल तातिसकेपछि जम्मै म्यारिनेट गरेको आलुलाई राख्ने र मिडियम टु हाई फ्लेममा साथीहरू आलुलाई एकदमै राम्ररी गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। बिलिभ मी साथीहरू, यसरी भुटेर बनाएको आलुको अचारको स्वाद एकदमै छुट्टै हुन्छ, एकदमै मिठो हुन्छ साथीहरू। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। साथै हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो फाइनली साथीहरू, हजुरहरूसँग कुरा गर्दा गर्दै केही बेरमै आलु एकदमै राम्ररी गोल्डन ब्राउन कलर हुने गरी फ्राई भइसकेको छ। अब छुट्टै एउटा भाँडामा खन्याएर आलुलाई केही बेरको लागि सेलाउन दिने र अचारको लागि अब मसला बनाउने। अचारको मसला बनाउनको लागि 2 ठुलो चम्चा म यहाँ खैरो तिल प्यानमा राख्दैछु। त्यसै गरी आधी चम्चा जति जिरा, थोरै म यहाँ टिमुर पनि राख्दैछु। त्यसै गरी 3वटा जति सुकेको रातो खुर्सानी राखेर एकैछिन लो टु मिडियम फ्लेममा खैरो खैरो नहुन्जेलसम्म भुट्ने। हजुरहरूले यहाँ खैरो तिलको सट्टामा आलस वा कालो तिलको पनि युज गर्न सक्नुहुन्छ। यहाँ अब केही बेरमै सबै मसलाहरू एकदमै राम्ररी भुटेर रेडी भइसकेको छ। अब मसलालाई छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउन दिने अनि सेलाइसकेपछि खलमा राखेर क्रस गर्ने अथवा मिक्सरको जारमा राखेर एकदमै मजाले मसिनो हुने गरी पिस्ने। यहाँ मैले मसलालाई मिक्सरको जारमा राखेर पिसेर तयार पारेँ। अब अचार बनाउन सुरु गरौँ। यहाँ मैले एउटा ठुलो मिक्सिङ बाउलमा अघि फ्राई गरेको आलु राख्दैछु। त्यसै गरी एउटा मिडियम साइजको प्याजलाई म यसरी हल्का मोटो टुक्रामा हुने गरी काटेर राख्दैछु। त्यसै गरी यहाँ म दुईवटा जति हरियो खुर्सानी पनि काटेर राख्दैछु। त्यसपछि यसमा म अब स्वादअनुसार नुन पनि राख्दैछु। त्यसपछि अब म यसमा मिक्सरको जारमा पिसेको जुन मसला थियो त्यो सबै म यसमा अब राखिदिँदैछु। अब म यसमा अघि तयार पारेको जुन आलु र पानीको घोल थियो त्यो राख्दैछु। यसरी के हुन्छ भने यो आलुको अचार चाहिँ नि एकदमै मिठो लपक्क परेको बनेर तयार हुन्छ। त्यसपछि म यसमा आलुको अचारमा मिठो कलर आओस् भनेर थोरै काश्मीरी रेड चिली पाउडर राख्दैछु। अप्सनल हो, नराखे नि हुन्छ। अब अचारलाई झान्नको लागि प्यानमा म तोरीको तेल तताउँदैछु। तेल तातिसकेपछि म यसमा आधी चम्चा जति मेथी, दुईवटा जति बिचबाट काटेको हरियो खुर्सानी र थोरै चप गरेको लसुन राख्दैछु। अब एकैछिन मिडियम फ्लेममा सबै मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू अब यतिको पाकिसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर म यसमा थोरै बेसार राखेर राम्ररी मिक्स गर्दैछु। अब चाहिँ नि हामीले यो फुराएको मसलाले अचारलाई झान्ने। अचार झानिसकेपछि माथिबाट थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। त्यसै गरी अब म लास्टमा आधी जति कागतीको रस राख्दैछु। अमिलो बनाउनको लागि हजुरहरूले यहाँ चुक अमिलोको पनि युज गर्न सक्नुहुन्छ। अब वेट के को गर्नु, फटाफट हातलाई सफा गरेर हातले नै सबैले राम्ररी मिक्स गर्ने। यो हातले नै अचार एकदमै राम्ररी मिक्स भएर आउँछ।
बिलिभ मी साथीहरू, यसरी बनाएको यो आलुको भुटुवा अचार खानामा यति मिठो हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला, हजुरहरूले धेरै मन पराउनुहुन्छ। यसरी बनाएको आलुको अचार हामीले खानासँग एज अ साइड डिस अचारको रूपमा सर्भ गर्न सक्छौँ। साथै यसको कम्बिनेसन साथीहरू पुरी, रोटी, परौठा, चिउरा, भुजा जेसुकैसँग पनि एकदमै मिठो हुन्छ र स्पेसली हजुरहरूले यसलाई असार 15 गते दही चिउरासँग एज अ साइड डिसको रूपमा सर्भ गर्नुहोला, कम्बिनेसन एकदमै गजबको हुन्छ। सो फाइनली यहाँ हाम्रो आलुको एकदमै मिठो अचार बनेर अब रेडी भइसकेको छ। सो साथीहरू, आज मैले हजुरहरूसँग जाने अनुसार आलुको अचारको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.